राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदर्शनकारीहरूलाई बिजुली बजारमा भेला हुन अनुरोध गर्दै गर्दा सरकारको चेतावनी, अराजकता फैलाए कानून बमोजिम कारबाही हुन्छ भन्ने।
त्यो पृथ्वीनारायण शाहको आर्थिक नीतिलाई नै माओ सेतुङले नौलो जनवादी अर्थतन्त्र भने। हुनाले माओ सेतुङको प्रेरणाको स्रोत पृथ्वीनारायण शाह।
राष्ट्रिय प्रजातन्त्र पार्टीले वैशाख 7 गते काठमाडौँमा प्रदर्शन गरेर निषेधित क्षेत्रभित्र पस्ने बताएपछि गृह मन्त्रालयले एक सूचना जारी गर्दै यस्तो कार्य गर्ने र कानून तोड्नेलाई कारवाही हुने बताएको छ। त्यसको साथसाथै जगमान गुरुङले 2082 सालको जेठ 15 गते गणतन्त्र अन्त हुन्छ भनेर दावी गर्दै गर्दा गृह मन्त्रालयको विज्ञप्तिलाई नेपाल प्रहरीले सामाजिक सञ्जाल एक्समा सेयर गरेको छ। सो विज्ञप्तिप्रति विभिन्न व्यक्तिहरूले विभिन्न खालका प्रश्नहरू उठाएका छन्। जस्तो कि एक लेख्छन्, आतताई सरकारले फेरि राज्य आतंक मचाउने षड्यन्त्र बनाइसकेछ भनेर। त्यस्तै अर्का लेख्छन्, जति बेला मन लाग्यो त्यति बेला निषेधित क्षेत्र घोषणा गर्ने संविधानमा लिखित छैन, संविधान गृह मन्त्रालयको निजी किताब होइन, संविधानको दुरुपयोग गर्न बन्द गरियोस् भनेर अनुरोध गरिएको छ भने डिप फेकलाई न्यायिक छानबिन गर्ने होइन भनेर अर्का एक प्रयोगकर्ता प्रश्न गर्छन्। अनि अर्को छ, कसैको उक्साहटमा लागेर निषेधित क्षेत्र तोड्न नजानुहोला, जनहितमा जारी भनेर बताएका छन् भने अर्को एक अनुरोध छ, घर घरमा चढेर आँसु ग्यास र गोली चाहिँ नहान्नुहोला है, बिन्ती छ। तपाईहरुको उद्देश्य नेतालाई मात्र होइन जनताको पनि रक्षा गर्नु हो, बिन्ती चढाएको छु, ध्यान राख्नुहोला भनेर अनुरोध गरिएको छ। त्यस्तै अर्को एक प्रतिक्रिया छ, योजना के छ कि अस्ति जस्तै गाडीले किच्न दिने हो प्रहरी, पत्रकार घर जलाउलान्, भोलि पनि दमकल स्ट्यान्ड बाई राख है, पछि रुने होइन भनेर। अब जगमान गुरुङको भनाइको बारेमा चर्चा गर्नु अघि सकारात्मक भन्दा बढी नकारात्मक प्रतिक्रिया आएको अनि प्रधानमन्त्री ओलीका विरुद्ध नाराबाजी पनि उल्लेख भएका प्रतिक्रियाहरू आएको विज्ञप्तिको पूर्णपाठ यस्तो छ। गृह मन्त्रालय विज्ञप्ति, राष्ट्रिय प्रजातन्त्र पार्टीका नाममा भोलि मिति 2082 1/7 गतेका दिन प्रचलित कानून बमोजिम तोकिएको निषेधित क्षेत्र तोड्ने भनी सार्वजनिक भएका समाचार र अभिव्यक्तिहरूप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। संविधान र कानूनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने र यस्तो गतिविधिमा संलग्न हुने जोसुकैलाई कानून बमोजिम कारबाही हुने बेहोरा सूचित गरिन्छ। साथै समाजमा हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैर कानूनी क्रियाकलापमा संलग्न नहुन समेत गृह मन्त्रालय सबैमा अनुरोध गर्दछ। मिति 2082 1/6 रामचन्द्र तिवारी सहसचिव प्रवक्ता भनेर विज्ञप्ति जारी गरिएको छ। त्यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीका 7 जना नेताहरूलाई निर्मल निवासमा बोलाएर पूर्व राजा ज्ञानेन्द्रले लन्च मिटिङ गरेको समाचार पनि आएको छ। त्यसरी बोलाइएकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरू रहेको र ती नेताहरूलाई नयाँ वर्षको अवसरमा बोलाएको बताइएको छ। यसरी पूर्व राजाले भेटेका नेताहरूमा अध्यक्ष लिङदेन सहित पशुपति शमशेर राणा, प्रकाशचन्द्र लोहनी, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ र ज्ञानेन्द्र शाही रहेको कुरा रातोपाटी अनलाइनले लेखेको छ।
र हाम्रो मान्यता के छ भने कुनै मान्छे मर्नु पर्यो भने उसको जन्म महिना कहिले छ त्यही महिना मर्छ, उसको जन्मबार कहिले छ त्यही जन्मबारमा मर्छ, उसको तिथि नक्षत्रमा मर्छ भनेको छ। यो गणतन्त्रको घोषणा कहिले भयो त? जेठको 15 गते होइन? जेठको 15 गते गणतन्त्रको घोषणा भयो, गणतन्त्र दिवस मनाउँछ नि त जेठ 15 गते होइन? अब यसको अन्त्य कहिले हुन्छ? त्यही जेठको अब 82 सालको जेठको 15 गते हुन्छ। त्यही हो कुरा। अब आन्दोलन कसरी जाने भन्ने चाहिँ कुरो अब यहाँ सबै आइसक्नु भएको छ। अर्को फोरममा भन्नु होला, मैले भनिराखेँ, मैले फेरि भन्छु, मान्छे मर्न पर्यो भने उसैको जन्म महिना, उसैको जन्मबार, उसैको जन्मतिथि, उसैको जन्म नक्षत्रमा मर्छ। यो गणतन्त्र आएको जेठको 15 गते र अब यो गणतन्त्रको अन्त्य पनि 2022 सालको जेठको 15 गते हुन्छ। र हाम्रो अभिष्ट सिद्धि हुनेछ र सबैको।
पूर्व राजाको पक्षमा हुन लागेको यो आन्दोलन र गृह मन्त्रालयको चेतावनीको बारेमा तपाईँ के भन्नुहुन्छ? अनि के जगमान गुरुङले भनेको जस्तै जेठ महिनामा नै गणतन्त्र सकिन सक्छ होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
र अङ्ग्रेजले इसाई बनाएका नेपालीहरूले खेदेका थिए। त्यस कारणले माओ सेतुङको प्रेरणाको स्रोत पनि श्रीपाद पृथ्वीनारायण शाह, गान्धीको प्रेरणाको स्रोत पनि श्रीपाद पृथ्वीनारायण शाह। श्रीपाद पृथ्वीनारायण शाहले त्यो अङ्ग्रेज पादरीले खेद्ने थिएन, किन खेदे त? यी सात समुद्र पारीबाट आएका फिरङ्गीहरू धर्म कर्म गर्ने भनेका त जासुस गर्ने आएको रहेछन् भनेर खेदेको, राजनीति गर्यो भनेर खेदेको। यहाँ आएर चाहिँ धर्म कर्म मात्रै गरिरहेको भए खेद्ने थिएन। त्यो कुरो हामीले बुझ्नुपर्छ। स्थानीय संस्कृतिलाई प्रश्रय दिएको छ। अहिले हामी अमेरिकामा जुन फेसन आयो, फ्रान्समा जुन फेसन आयो, 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन तीन सहर नेपाल र नौला किराँत देखाएको थियौँ भनेको छ, जितेका थियौँ भनेको छ। पृथ्वी पथ भनेको साधारण जीवन बिताउने, त्यो गरिब गोर्खा किन सफल भयो? त्यतिखेर काठमाडौँका मल्ल राजाहरू सन्धि गर्नु पर्यो भने एक आपसमा पचासौँ हजार रुपियाँ लेनदेन गर्ने, त्यसको व्यवहार तामा पत्र होइन सुनको पत्रमा लेखेर मूल चोकको दलानमा टाङ्ने। तर गोर्खामा पृथ्वीनारायण शाह खर्चन पर्छ, काशी जानुपर्छ भन्ने उखान कहाँबाट आयो? पृथ्वीनारायण शाहको पालाबाट आयो। मकवानपुरमा ससुरालीमा बेइज्जत भयो। काठमाडौँ भक्तपुर पाटन पनि हेरे, यहाँको राजा हुन पाए त हुँदो भन्यो, दरबारमा खर्च छैन, हतियार लिन काशी जानुपर्ने। कुनै भाइ भारदारले भन्न नसकेको कुरो, पण्डितहरूले गुरु गुरुले भन्न नसकेको कुरो, राजाको पनि आफ्नै मनमा नउब्जेको कुरो, एउटा भिसा नगर चाहिँ एउटा दमैको अर्तीले 12,000 गोर्खाको घरै पछि 1 रुपियाँ उठाएर अनि बनारस गइकन हतियार किनेर ल्याएको, त्यस्तो किसिमको। त्यस कारणले अभियन्ता श्रीपाद पृथ्वीनारायण शाह सबै नेपाली मिलेर नेपाल राष्ट्रको एकीकरणमा लागेको छ। यो गोर्खालीले घोडा हानेर मात्रै नेपाल जितेको होइन। ज्ञानकर बाण मनकामनामा पश्चिमतिरको कटक रोक्नु भनेको छ। सैनिक कमान्डर भएर कटक रोकेको, हुमफाट गरेर तन्त्र साधना गरेर मन्त्र स्तम्भन विधि, त्यस्तो विधिले ज्ञानकर बाणले मन्त्र साधना गरेको छ। पृथ्वीनारायण शाहले ज्ञानकर बाणलाई लेखेको 3-4 वटा चिठी फेला परेको छ। त्यो किस्सा कहानी वंशावलीको कुरा होइन। त्यसकारण अब अघि नै रणजित मल्लको कुरा आयो। रणजित मल्ल नरगोपाल शाहका मित, अनि सानोमा मित भएका आए, खेल्दै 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 जाँदाखेरि भक्तपुरको कुमारी चोकमा त्यो एकान्त कुमारी भन्ने छ, तपाईँले बुझ्नुहोस्। बडा दसैँमा टिकाको दिनमा एकान्त कुमारीको दर्शन गर्न जान्छ। एकान्त कुमारीले कमलको फुल लिएको हुन्छ, त्यो कमलको फुल लिनलाई अन्थाप हुन्छ। त्यो कुमारीले जसलाई चाहिँ नि कमलको फुल, कुमारीको हातको कमलको फुल जसले लिन खोज्यो त्यो भाग्यमा। अनि पृथ्वीनारायण शाह खेल्दै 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 एकान्त कुमारी कहाँ जाँदा एकान्त कुमारीले त्यो कमलको फुल पृथ्वीनारायण शाहलाई दिएको, लडाइँ गरेर पो पछि दिए त, राज्य त उहिले दिइसक्यो, बालक छँदैन। यस्तो किसिमको हाम्रो शुद्धि परम्परा छ। त्यस कारणले धर्मले राज्य अर्जेको। किन भन्दाखेरि चन्द्रगिरीको डाँडाबाट श्रीपाद पृथ्वीनारायण शाहले नेपाल काठमाडौँ भक्तपुर पाटन हेर्दाखेरि दुईटा ज्योतिषी भानु आर्याल कुलानन्द ढकाल सँगै थिए। महाराजको मनोकांक्षा सिद्ध हुन्छ भने साँच्चै मेरो मनोकामना पुग्छ त? हजुरले गो ब्राह्मण अतिथि भनेको अतिथि फकिरको बहुतै मर्यादा गरिबक्सेको छ, हामीमा पनि सरस्वतीको वास छ, मनोकामना सिद्ध हुन्छ। अनि राजाको चाहिँ जुन मनोकांक्षालाई दुईटा ज्योतिषी ब्राह्मणहरूले उद्दीप्त बनाइदिए। त्यसलाई चाहिँ फादर स्टेलाले the house of the rise of Gorkha भन्ने एउटा किताब छ, the dream of unification भन्छ एउटा पादरीले, एकीकरणको सपना भनेको छ। त्यस पृथ्वी पथ भनेको आफ्नो रैथाने पथ हो, आफ्नो रैथाने विचार हो। त्यसपछि अब एउटा अन्तिम एउटा कुरा भन्छु। पृथ्वीनारायण शाहको मुद्रा मलाई एकजना साधकले के भनेको थियो भने पटक पटक भने मलाई पृथ्वीनारायण शाहको चाहिँ सिक्का देऊ, कामरूप कामाख्यामा गएर साधना गर्छु, संसार मैले खान सक्छु भन्छ। हो बा होइन, म कहाँ पाउनु त्यो सिक्का? त्यो पोखरा लामो चौतारा, ए पोखरा लामो चौरको आचार्य रहेछ ब्राह्मण, कामरूप कामाख्यातिर साधना गरी बस्दो रहेछ।
पटक पटक त्यसो भन्छ। र श्री 5 पृथ्वीनारायण शाहको मुद्रामा के लेख्छ भन्दाखेरि एकातिर त्रिशूल हुन्छ, शङ्खचक्र गदा पद्म हुन्छ, एकातिरको पाटोमा चाहिँ श्री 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 गोरखनाथ, अनि एउटामा चाहिँ उर्ध खड्ग आभरण सहितको श्री श्री भवानी। हामी यहाँ खोपी खेल्छौँ, महत्त्व राख्दैनौँ, तर भारतमा मैले।